नमस्कार, पावर अफ टकमा स्वागत छ। म सरोज सिंह थापा। आजको श्रृङ्खलामा हामीसँग सहभागी हुनुहुन्छ अधिवक्ता तथा विश्लेषक राजेन्द्र पाठक। उहाँसँग पछिल्लो समय नेपाली राजनीति जसरी तरङ्गित भइरहेको छ, त्यो तरल राजनीतिमा कानुनी र न्यायिक ढुङ्गा खसालिएको छ। त्यो न्यायिक यात्राले अहिलेका उठेका प्रश्नलाई निरूपण गर्ने भन्दा पनि थप बहुकोणबाट प्रश्नहरू उठाइरहेको छ। अहिले नेपाली राजनीतिमा उठिरहेका प्रश्नले नेपाली समाज र राजनीतिलाई कता लैजाँदैछ? राजनीतिभित्र कानुनी उठिरहेका प्रश्नमा अदालतले निरूपण गर्न सक्छ वा नेपालमा एक ढङ्गको झन थप विद्रोहको अर्को झिल्का देखिन थालेको हो? मूलत यिनै विषयमा केन्द्रित रहेर आज म संवाद गर्ने प्रयत्न गर्नेछु। सर, स्वागत छ।
हस्, धन्यवाद।
म संवाद कहाँबाट सुरु गरेँ भने अहिले रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइएको छ, तर नेपाली कङ्ग्रेस र नेकपा एमाले सत्तारूढ दल छन्। उनीहरूले यसै विषयमा एउटा आयोग गठन गर्न चाहिरहेको कुरा बाहिर सार्वजनिक गरेका छन्। यता रवि लामिछानेमाथि मुद्दा दर्ता हुने, यता काङ्ग्रेस एमाले यही विषयमा आयोग बनाउन कसरत गर्ने, यी दुईटा संयोगलाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब तपाईँलाई नेपालका संवैधानिक आयोगहरूदेखि लिएर सम्पूर्ण आयोगहरूको प्रतिवेदन योभन्दा अगाडिका आयोगहरूले के कति सम्प्रेषण गरे र त्यो आयोगहरूले ठहर गरेको विषय चाहिँ कति विषयहरू चाहिँ सरकारले इम्प्लिमेन्ट गर्यो भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। जस्तो अहिले तपाईँले सम्पत्ति शुद्धिकरणको विषयमा जुन रवि लामिछानेलाई एउटा अभियोग लाग्दै गर्दाखेरिमा अहिले काङ्ग्रेस एमाले, तपाईँले भनिहाल्नुभयो, काङ्ग्रेस एमाले यसैसँग सम्बन्धित एउटा आयोग तय गरेर त्यसैको जे विषय उठान गर्छ त्यसैलाई चाहिँ निरूपणको अन्तिम सूत्र मान्ने भन्ने हिसाब किताबले त्यो आयोग निर्माण भएको
That means एउटा पोलिटिकल युनिट खडा गर्ने र नेताहरूलाई चोख्याउने काम त्यही आयोगले गर्ने प्रयास हो।
गर्ने यस त्यहाँ। अब तपाईँले अहिले ठ्याक्कै प्रष्टै भाषामा भनिहाल्नुभयो, चोख्याउने हो वा बिटुल्याउने हो त्यो चाहिँ आयोगले जान्दछ। तर त्यो आयोग चाहिँ त्यही नेतृत्वबाट र त्यही नेतृत्वको निर्णयबाट चयन गर्ने सदस्यहरूको एउटा झुन्ड बन्छ। त्यो झुन्डले कति न्यायिक काम गर्न सक्ला, कति तटस्थ ढङ्गले काम गर्न सक्ला र कति कुरालाई उठान गर्न सक्ला र त्यो उठान गरेको कुराहरू लागू होला या नहोला, या त सरकारले त्यसलाई इम्प्लिमेन्ट गर्ला नगर्ला भन्ने कुरा महत्त्वपूर्ण कुरा हो।
अहिले आयोगहरूले कति काम गर्न सकेका छन्, उनीहरू कति दलीयकरण छन्, उनीहरूको कार्य सम्पादन, कार्यक्षमता, निर्णय क्षमता, उनीहरूका परिणाम, उनीहरूका योजना कस्ता छन् भन्ने कुरा त तपाईँ हामी छर्लङ्ग छौँ भने अर्को थपिने आयोग पनि कस्तो बन्छ भन्ने कुरा विगतका नजिरहरूबाट पनि केही आकलन गर्न सकिएला। तर यो प्रसङ्गलाई अर्को कोणबाट हेरौँ। रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भइसक्यो। अब उनी नेता हुन्, नेता भएका कारणले गर्दा मुद्दा दर्ता भयो। अब नेपालका राजनीतिक दलहरू कतिपय पूर्व भए, कति वर्तमान छन्, कति भविष्यमा बन्ने छन्, तिनीहरू सबैमाथि यसै गरी रवि लामिछानेमाथि जस्तै सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्ने हो भने नेपालका नेता कति बाँकी रहन्छन्?
तपाईँको प्रश्नको आशय चाहिँ यो होला कि भन्ने मलाई लाग्छ कि तपाईँको प्रश्नले माग गरेको कुरा चाहिँ यो नजिर बनोस् या बन्छ कि बन्दैन भन्ने कुरालाई बढी महत्त्व दिएको बुझिन्छ।
एक्ज्याक्टली।
म यो एउटा कुरा के दृष्टान्त भन्न चाहन्छु भने कानुनी दृष्टान्तमा, न्यायको दृष्टान्तमा प्राकृतिक न्यायको सिद्धान्त हो थियो भने त्यो निरपेक्ष हुन्छ। तपाईँले भने जस्तै यो नजिरको रूपमा साबित हुन्छ र सबैमाथि समान रूपले लाग्ला या लाग्छ ल लाग्नुपर्छ भन्ने त्यो विषय हुनसक्छ। तर यो त कृत्रिम न्यायको सिद्धान्तले त के गर्छ भने कसमाथि कति लागू गर्ने र कसमाथि लागू नै नगर्ने भन्ने कुरा पनि डिक्लेयर गर्न सक्छ नि त।
त्यसो
यो त सापेक्ष हुन्छ। यो सापेक्षताको सिद्धान्तले के गर्छ भने अब कसलाई लागू गर्ने र कसलाई लागू नगर्ने भन्ने कुरा पनि त डिक्लेयर गर्न सक्छ। र
भए अब जसरी हाम्रा नेताले जस्ता घडी लगाइरहेका छन्, त्यो घडीको मूल्य अहिले त सामाजिक सञ्जालका कारणले गर्दा सार्वजनिक हुन्छ। लुगा जस्ता लगाइरहेका छन्, जस्ता मोटर गाडी चलिरहेका छन्, घर र बङ्गला जस्तामा बसिरहेका छन्, विदेश भ्रमण जसरी गरिरहेका छन्, छोराछोरीलाई जसरी र जहाँ पढाइरहेका छन्, यो कसरी सम्भव भयो भन्ने प्रश्न गत निर्वाचनदेखि उठिरहेको छ। अब रवि लामिछानेलाई त पक्राउ गरेर यो विषयमा मुद्दा नै चलाइसक्यो भने अब अरू नेतामाथि पनि यिनै मुद्दा चल्ने र यो यात्रा एउटा नजिरको रूपमा स्थापित हुने र गलत गर्ने नेताहरूलाई कानुनी कठघरामा ल्याउने नजिर स्थापित हुन्न, अरूमाथि न्यायिक र कानुनी डन्डा चल्दैन। त्यसो भए
होइन, यसो जुन विषयको ऐन बनिसकेको छ, जुन कानुनको विषयमा ऐन निर्माण भइसकेको छ, त्यसको नजिर पर्खिरहनु पर्दैन। योभन्दा अगाडि नै ऐनले नै डिक्लेयर छ कि यो कानुन लागू हुन्छ र लगाउन कोसिस गरेको खण्डमा लागू हुन्छ भन्ने कुरा त यसै डिक्लेयर छँदैछ। यसलाई नजिरको रूपमा हामीले बुझिरहनु परेन। तपाईँले भने जस्तै सापेक्षताको सिद्धान्त लागू भयो भने कसलाई कति लागू गर्ने भन्ने कुरा त विगतको कानुनले पनि त्यस ऐनले पनि त देखाइसकेको छ नि, डिक्लेयर गरिसकेको छ नि। जस्तो कतिपय मान्छेका त्यसमा त्यो कानुन त्यसै प्यासिभ भइराखेको छ, त्यसलाई लागू गर्न सकिएको छैन र कतिपयलाई चाहिँ लागू गर्न सकिँदो रहेछ। सरकारले चाह्यो भने जुनसुकै विषयलाई उठान गरेर पनि त्यसलाई अन्तिम टुङ्गोमा पुर्याउन सक्दो रहेछ भन्ने कुरा चाहिँ यो रवि लामिछानेको विषय हो क्या। योभन्दा अगाडि पनि त सम्पत्ति शुद्धिकरणको मुद्दा त नपरेको होइन। सम्पत्ति शुद्धिकरण आयोग त खाली थिएन, त्योभन्दा अगाडि पनि थुप्रैको मुद्दा त्यहाँ अल्झिराखेको छ, कतिको त्यतिकै पेन्डिङमा बसिराखेको होला, कसैको बिस्तारै चाहिँ नि चलिराखेको होला, अब चल्ने क्रममा होला, डिक्लेयर हुने क्रममा होला, भइराखेको होला, र कतिको चाहिँ नि फास्ट ट्र्याकबाट चाहिँ नि डिक्लेयर गर्नेलाई अगाडि बढाइराखिया होला भन्ने कुरासँग सम्बन्धित हुन्छ। जस्तो रवि लामिछानेको विषयलाई तपाईँले अहिले उठान गरिरहँदाखेरिमा रवि लामिछानेको विषयमा जसरी पनि रवि लामिछानेलाई ट्र्यापमा पार्नुपर्छ र उसलाई जुनसुकै कानुन लगाएर भए पनि मुठीभित्र राख्नुपर्छ भन्ने मान्यतालाई अलिअलि बल पुर्याउने हिसाबले काम गरेको हो कि भन्ने देखिन्छ, ठाउँ छ।
आशंका गर्ने ठाउँ छ। तर यसैलाई जोडेर मान्छेहरूले कसरी हेर्छन् भने तपाईँ अधिवक्ता हुनुहुन्छ, त्यसैले यो कुरा तपाईँ माझ राख्यो भने थप प्रस्ट्याउनुहुन्छ आम दर्शक माझ भन्ने मेरो चाहना छ। रवि लामिछानेलाई सङ्गठित र सहकारी ठगीमा जेल हाल्न चाहन्थे राजनीतिक प्रतिशोध साँच्नेहरूले, तर ती दुईटा मुद्दा प्रमाणित हुन नसके पछाडि सम्पत्ति शुद्धिकरणको मुद्दा लगाइयो भन्ने रासोपा पार्टीको मूल्याङ्कन छ, ठहर छ र सार्वजनिक रूपमा बोलेको छ। यसलाई चाहिँ तपाईँ आफू एउटा कानुन जानेको, बुझेको र पढेको व्यक्तिको हिसाबले कसरी हेर्नुहुन्छ?
यसरी पनि बुझ्नुपर्छ, हामीले कतिपय कुराहरूलाई आफूभित्र कति कुरा डिफेक्ट छ या छैन भनेर फाइन्ड आउट पनि गर्नुपर्छ। जस्तो उहाँहरूले रासोपाको सदस्यहरूले अथवा रासोपाको कार्यकर्ताहरूले अथवा नेताहरूले दोष लगाए जस्तो जबरजस्त उहाँलाई फसाइहाल्नुपर्छ भन्ने कोसिस मात्रै गरेको पनि होइ देखिँदैन यहाँ। किन भन्दा त्रुटि छ कहीँ न कहीँ।
त्रुटि छ
किन भन्दा उहाँको खातामा तपाईँले अघि हामीले कहीँ कतै कुरा गरिराखेका थियौँ कि उहाँले हिजो सम्पत्ति विवरण देखाउँदै गर्दाखेरिमा, मन्त्री हुँदै गर्दा सम्पत्ति विवरण देखाउँदै गर्दा कुन कुरालाई आधार मानेर सम्पत्ति विवरण देखाउनु भयो र अहिले उहाँको खातामा देखिएका हिसाब किताबको कुरा गर्दाखेरिमा कुन आधारलाई टेकेर सम्पत्ति शुद्धिकरणको कानुन लागेको छ भन्ने कुराले पनि महत्त्व राख्छ, त्यहाँ कुरा मिल्दैन।
मन्त्री हुँदा त्यहाँ कुरा मिल्दैन।
तपाईँले अघि भने जस्तो लाख, 2 लाख, 5 लाख, 10 लाखको कुरा छैन, यहाँ त करोडौँको कुरा छ होइन। 10 लाखभन्दा बढी पैसा कहीँ कतैबाट इलिगल रूपमा या लिगल रूपमा जुनसुकै कारणवश पनि खातामा आयो भने त्यो खाताको सम्पूर्ण फेरिस्ता राष्ट्र ब्याङ्कलाई बुझाउनुपर्छ र त्यो कहाँबाट आयो भन्ने कुरो डिक्लेयर गर्नुपर्छ भने यहाँ त करोडौँको हिसाब किताबको कुरा छ नि त।
अब
अनि करोडौँको हिसाब किताब आइसकेपछि त्यो कुरा कहीँ कतै पनि जानकारी नगराइकन त्यसको अपचलन हुन्छ अथवा चलन चल्ती हुन्छ भने त त्यसमा त सम्पत्ति शुद्धिकरण कुरा कानुन त आकर्षित त भइ नै हाल्छ।
यो त तर यो त बडो गजबको कुरा रहेछ नि,
र तपाईँले भने जस्तो अघि तपाईँको कुरालाई कम्प्लिट गरिदिनुहोस्। रासोपाले भने जस्तो कुनै आधारै नभइकन जबरजस्त रूपमा लगाइयो भन्ने कुरा चाहिँ मेल खाँदैन होइन। कहीँ न कहीँ आधार नभइकन त्यो कुरालाई लागू गर्न सकिने अवस्था पनि रहँदैन, चाहेर पनि केही हुँदैन। उही तपाईँले अघि भने जस्तो एउटा कुरा सहकारीको कुरा सबैभन्दा पहिला उठान भएको कुरा हो, संसदीय समितिले पनि उठान गरेको कुरा त्यही एउटा विषय मात्रै हो। तर पछि मुद्दाको चरणमा जाँदै गर्दाखेरिमा चाहिँ अरू दुईटा कुरा थपियो, सङ्गठित अपराध पनि थपियो र सम्पत्ति शुद्धिकरणका कुरा पनि थपियो। अब सङ्गठित अपराध पनि प्रुफ हुन नसक्ने तपाईँले अघि भने जस्तै, र सहकारीको विषय पनि अभियुक्त हुन नसक्ने, सहअभियुक्तसम्म हुन सक्ने मात्रै देखिएको कुराले त्यहाँ चाहिँ अलिकति मुद्दा कमजोर हुने अवस्था आयो।
सहकारी ठगी।
र अब खोज्दै जाँदाखेरिमा कहाँ टेक्ने त भन्दै गर्दाखेरिमा अब उनको खातामा चाहिँ नि प्रशस्त रकमको कुनै सहकारीको मार्फतबाट आएको देखियो।
तर त्यो त आफैमा कसरी बेठिक भयो र म अलिकति एक्सप्लेन गरेँ। त्यो कसरी आफैमा बेठिक भयो त? कुनै पनि एउटा राजनीतिक दल जो प्रतिपक्षमा पुगेको छ उसले गैर कानुनी कुनै पनि कदम गरेको छ भने सरकार पक्षले थप त्यसमा प्रमाण खोज्ने, केरकार गर्ने, त्यसलाई कानुनी कठघरामा लैजाने, पीडितलाई न्याय दिने त एउटा आफै राज्यको त दायित्व हो। अर्को कुरा त यदि गलत गरिरहेको छ कुनै राजनीतिक दलको नेताले र त्यो आफ्नो प्रतिस्पर्धी हो भने कुनै एउटा राजनीतिक दलले उसलाई त्यही विषयमा रोक्न र छेक्न खोज्नु त त्यो के अस्वाभाविक हो?
होइन, यस्तो तपाईँ छ नि अस्वाभाविक रूपमा कुनै पनि रकममा, अब त कानुनतिरै जान्छु है, अलिकति कानुनी कुरालाई अलिकति भनेपछि मात्रै अनि बल्ल अरू सामाजिक कुरामा जाम्ला, तपाईँले भने जस्तो राजनीतिक कुरामा पनि जाम्ला।
प्लिज
कानुनी हिसाब किताबले उहाँको खातामा करोडौँ रकम त सहकारीको कुनै व्यक्ति मार्फत हालेको देखियो नि। त्यो पैसा साँच्चीकै उहाँको खातामा आइसकेपछि उहाँले अपचलन गर्दै गर्दाखेरिमा, चलन चल्ती गर्दै गर्दाखेरिमा त्यो कुराको जानकारी नभइकन किन चलन चल्ती गर्नुभयो भन्ने प्रश्न उठ्यो र त्यहाँ थुप्रै रकमहरू आएको पनि देखियो। अघि तपाईँले भनिसक्नु भएको छ कि उहाँले सम्पत्तिको विवरण दिँदा एकातर्फबाट दिनुभएको छ, सम्पत्ति मौजुदा सम्पत्ति देखिँदाखेरिमा प्रशस्त अर्को देखिराखेको छ, त्यसको ग्यापले पनि के देखाइदियो भने सम्पत्ति शुद्धिकरणमा जाने आधार त तय भयो नि त।
अर्को देखिरहेको छ।
त्यो जबरजस्त कसैले तय गरेको त होइन नि, अहिले कसैले पैसा हालिदिएर तय गरेको त होइन, रकम हालिदिएर तय गरेको त होइन, तय त त्यति बेलै भएको, त्यो कारणले तय भएको हो। भनेपछि त त्यो तय भइसकेपछि त विरोधीले विरोधको राजनीति गर्दै गर्दा कहाँनिर यसको कमजोरी छ भनेर खोज्ने ठाउँ त रह्यो नि त।
अब तपाईँले भनेको कुरा ठिक छ ल, रासोपाले भने जस्तो राजनीतिक प्रतिशोध चाहिँ होइन भन्दै हुनुहुन्छ तपाईँ, तर प्रशस्त हिजो गृहमन्त्री सहित उपप्रधानमन्त्री हुँदा देखाएको सम्पत्ति र आजको ट्रान्ज्याक्सन हेर्दाखेरि त्यसमा ठुलो अन्तर देखियो, त्यस कारणले गर्दा मुद्दा बलियो छ भन्दै हुनुहुन्छ तपाईँ। तर अर्को पनि तपाईँले सँगसँगै के भन्दै हुनुहुन्छ भने अरू नेताको केसमा यस्तै सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्ने र चल्ने सम्भावना छैन भनेर भनिसके पछाडि त राजनीतिक मात्र होइन, यहाँ त न्यायिक प्रतिशोध भएन र भने
होइन, अब छैन भन्ने कुरा मैले यो अर्थमा मात्रै भन्न खोजेको हो। स्टेटले चाह्यो भने कुनै पनि विषयलाई अलग थलग बनाउन सक्छ मात्रै भन्न खोजेको हो, छैन भन्न खोजे होइन, छैन भन्न खोजे होइन।
त्यो सम्भावना छ, त्यो सम्भावना छ।
सम्भावना छ नि, प्रशस्तै छ नि, सम्भावना प्रशस्तै छ होइन। जस्तो नेपाली काङ्ग्रेसको टेकबहादुर गुरुङको हकमा पनि त त्यो सम्भावना लागू भएको हो नि त, लागू भएको होइन र भएको हो भनेपछि अरूको हकमा पनि लागू भइराखेको छ। र मैले यो मात्रै भन्न खोजेको हो कि सरकारले चाहँदाखेरिमा कुनै पनि विषयलाई अलग थलग बनाउन सक्छ, अब यसैलाई नजिर बनाएर सबैजना गोलमटोलमा पर्छन् भन्न खोजे होइन, यति मात्रै हो मेरो कुरा। अर्को कुरा के चाहिँ स्पष्ट हो भने तपाईँले अघि भने जस्तै सबैको लिभिङ स्ट्यान्डर्ड हेर्दा, उहाँहरूले चढ्ने गाडी हेर्दा, उहाँहरू बसेको आलिसान महल बङ्गला हेर्दा, उहाँहरूको खर्च विवरण हेर्दा, उहाँहरूको छोराछोरीले पढेको स्कुल कलेज र युनिभर्सिटीको खर्च हेर्दा, यी सबै कुरा हेर्दाखेरिमा इभन उहाँले लगाएको कोटको मात्रै हिसाब किताब गर्दा पनि अब प्रधानमन्त्रीले पनि झन्डै लाखको हाराहारीमा तलब खाने हो, सांसदहरूले पनि त्यो लाखभन्दा मुनि मुनिकै हाराहारीमा अब सुविधा सुविधा भत्ता सारा सब गरेर हुने हो।
त्यसो गर्दा करिब 70,000को सेरोफेरो बनिन्छ
अब मन्त्रीहरूले पनि लगभग त्यही त्यही हाराहारीमा 8-10 हजारको तलमाथिको हुने हो। अब त्यो सबै हिसाब किताब गर्दा त अहिले उहाँहरूले बसेको घरको मात्रै मूल्याङ्कन गर्ने हो भने पनि सबै शुद्धिकरणमा पर्छ। र तपाईँले भने जस्तै अहिले 99% भन्दा ज्यादा मान्छेहरू सार्वजनिक तह तब्कामा बस्ने र राष्ट्र सेवाको तह तब्कामा बस्नेहरू त्यो लेभलमा पुग्न सक्छन् र इभन खरदारदेखि लिएर अब मुख्य सचिवसम्म र त्यसपछि सामान्य वडा अध्यक्षदेखि लिएर प्रधानमन्त्रीसम्म, राष्ट्रपतिसम्म पर्ने सम्भावना देखिन्छ।
मुख्य सचिवसम्म, प्रधानमन्त्रीसम्म, राष्ट्रपतिसम्म,
अब त्यसलाई त्यो निरपेक्ष ढङ्गले लागू गर्ने निकाय चाहिँ को हो त भनेर खोज्दै जानुभयो भने यिनै तपाईँले अघि भने जस्तै कार्यपालिका र सँग सम्बन्धित दलहरू र तिनीले डिक्लेयर गरेका तत्तत् प्रतिनिधिहरू ती सबै आयोगहरूमा र ती सबै कानुन इम्प्लिमेन्ट गर्ने निकायहरूमा स्थापित भएको कारणले र उनीहरूको इन्ट्रेस्ट अनुसार चल्न सक्ने सम्भावना ज्यादाभन्दा ज्यादा देखिन्छ।
व्यवस्थापिका
त्यस कारणले मात्रै यो नजिरको रूपमा लागू नहोला भनेर मैले भन्न खोजेको।
हुन्छ हुन्छ, ठिक छ। मैले यो विषयलाई अझ बहुकोणबाट बहुप्रसङ्गबाट संवादको अन्त्यसम्म थप मन्थन गर्ने प्रयत्न मेरो रहने नै छ। म अर्को प्रसङ्ग, यसैसँग जोडिएको प्रसङ्गमा तर अलिक फरक प्रसङ्गमा जान चाहन्छु। कङ्ग्रेसका सांसद टेकबहादुर गुरुङलाई भ्रष्टाचारी ठहर गर्दा पनि उनको सांसद पद गएन, तर रवि लामिछानेको पद गइसक्यो। सभामुखले उनको थुनछेक बहससम्म प्रतीक्षा गर्न सकेनन्। के हो यो?
अब मैले अघि पनि भनिसकेको छु, अलिकति प्रसङ्ग उठि पनि सकेको छु।
तर यसको न्यायिक जवाफ चाहेको है मैले तपाईँबाट।
जस्तो टेकबहादुर गुरुङको हकमा अब न्यायालयले गरेको कुरो गरौँ है, फेरि अब न्यायिक कुरा भनेर अब मसँग छुट्टै दस्तावेज भएर मैले त्यही कानुनलाई मैले लागू गर्ने त्यो निकायमा म छुँदा पनि छुइनँ, हामी त बहस पैरवी गर्ने निकायमा मात्रै हो होइन। अब न्यायिक कोणबाट चाहिँ नि कसरी व्याख्या गरियो भनेदेखि टेकबहादुर गुरुङको हकमा टेकबहादुर गुरुङलाई पहिलो कार्यकालमा निलम्बन गरियो र उहाँको मुद्दा डिक्लेयर भयो, उहाँ भ्रष्टाचारी ठहर गर्यो, के अरे विशेष अदालतले ठहर गर्यो, त्यो मुद्दा फेरि सर्वोच्च अदालतमा गयो। सर्वोच्च अदालतमा जाँदै गर्दाखेरिमा सर्वोच्च अदालतले फ्रेस म्यान्डेटबाट आएको प्रतिनिधि भएको कारणले अघिल्लो म्यान्डेटलाई आधार मानेर तय भएको विषय भएको कारणले त्यो विषय यसमा आकर्षित हुँदैन भनेर निर्णय गरिदियो। सर्वोच्च अदालतले निर्णय गरिसकेपछि त सकिहाल्यो, अन्तिम टुङ्गो लाग्यो। अब रविकै हकमा पनि भोलि माग गर्दै गर्दाखेरिमा अब यही हिसाबले सर्वोच्च अदालतले हेरिदियो भने त ठिकै होला, होइन अर्को हिसाबले व्याख्या गरिदियो भने फेरि अर्को निर्णय आउन सक्छ। जस्तो अहिलेकै म्यान्डेट भएको कारणले नै अहिले नै उहाँ निलम्बन भएको कारणले टेकबहादुर गुरुङको जस्तो प्रकृतिको यो मुद्दा नभएको कारणले गर्दाखेरिमा यो लागू हुन सक्दैन भनेर डिक्लेयर गरिदियो भने के होला?
अब तपाईँले रोचक प्रसङ्गतर्फ मलाई छिर्न उद्वेलित गर्नुभयो। नेपालको संविधानको प्रस्तावनामा के छ भने स्वतन्त्र न्यायपालिकाको परिकल्पना गरेको छ, राइट? एक ढङ्गको स्वतन्त्र व्यवस्थापिकाको पनि परिकल्पना गरेको छ, सार्वभौम संसदको परिकल्पना गरेको छ र त्यसलाई लिड गर्ने स्पिकर सभामुखलाई दिएको छ।
न्यायपालिका, कार्यपालिका र व्यवस्थापिका तिनै स्वायत्त छन्।
तर सभामुख पनि कुनै एउटा दलको झोला बोकेर त्यहाँ पुगेको छ, त्यो ठाउँमा उपनिर्वाचन पनि हुन्न। हेर्नुहोस् है, अर्को कुरा, राजनीतिक दलको खल्तीबाट निकालेर फालेको मान्छे अथवा बनाएको मान्छे जनताको नजरमा त फाले जस्तै नै भइसकेको छ आज। त्यस्तो व्यक्ति न्यायालयको नेतृत्व गरिरहेको छ भने अब अहिलेको यो परिस्थितिलाई कसरी हेर्ने हो त? यसलाई निराकरण कसरी गर्ने हो त? तपाईँ र म बसेर यहाँ एक ढङ्गको संवाद गरौँला, नेताले एउटा स्टेजमा एउटा भाषण गर्ला, एउटा न्यायाधीशले एउटा ठाउँमा एउटा गफ देला, एउटा सभामुखले एउटा ठाउँमा एउटा गफ देला, तर आज जनताको मनमा उत्पन्न भएको मनोविज्ञानलाई अहिलेका यी तमाम परिस्थिति, यी तमाम उदाहरण, यी तमाम घटनाक्रमले उनीहरूको मनमा उठेका जिज्ञासालाई निराकरण गर्न सक्छ?
तपाईँले बडा राम्रो प्रश्न गर्नुभयो, त्यसको लागि धन्यवाद। म के भन्छु भनेदेखि तपाईँले अघि भन्न खोज्नुभएको कुरो कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका तिनैवटा संस्था आफैमा स्वतन्त्र छन्, स्वायत्त छन् र कागज तपाईँको कानुन अनुसारको संविधान अनुसार, मोन्टेस्क्यूको सिद्धान्त अनुसार यो तिनैवटा संस्थाहरू आफैमा स्वायत्त संस्था हुन् भनेर व्याख्या गर्नुभयो र त्यो कागजमा पनि उल्लेखित छ, नेपालको संविधानमा पनि उल्लेखित छ।
कागजमा
तर कार्यपालिका, न्यायपालिका र व्यवस्थापिका स्वायत्त छन् भनेर भन्दै गर्दाखेरिमा त्यही कार्यपालिका जो संसद व्यवस्थापिकाबाट जान्छ, त्यही व्यवस्थापिकाका सदस्यहरू कार्यपालिका प्रमुख हुन्छन् र त्यसका सहायक पनि हुन्छन्, होइन? अनि न्यायालयमा तिनै कार्यपालिका सञ्चालन गर्ने दलका प्रतिनिधिहरूको डिक्लेरेसनमा न्यायपालिकाको सदस्यहरू चयन हुन्छ। अहिलेको अवस्था त्यो छ, सिनेरियो त्यस्तो छ। न्यायाधीशहरू दलको भागबन्डामा पर्छन् अनि सांसद त तिनै दलका सांसद भइहाले, व्यवस्थापिका त यसै होइन, व्यवस्थापिका त यसै पनि स्वतन्त्र हुन सकेन, होइन?
मन्त्री तिनै सांसद भइहाले दलका।
किन भन्दा तिनै दलसँग सम्बन्धित भए, तिनीहरू कार्यपालिका चलाउने दलसँग सम्बन्धित भए र स्वतन्त्र न्यायालय पनि त्यहाँ कहाँनिर गएर चाहिँ अलिकति बिटुलिन थाल्यो भने जब कार्यपालिका चलाउने दलहरूकै डिक्लेरेसनमा भागबन्डामा चाहिँ न्यायालयको प्रतिनिधिहरू पनि चयन हुन थाले अनि आफूलाई रिक्रुट गर्ने, आफूलाई नियुक्ति दिने त्यो व्यक्तिमाथि र त्यो संस्थामाथि घात प्रतिघात हुने हिसाब किताबले साँच्चीकै न्यायालयले सही काम गर्ला कि नगर्ला भन्ने प्रश्न उठिसकेको छ।
अब यसमै मैले थप अर्को प्रसङ्ग थपेँ ल। आजको सिभिल सोसाइटीको, आजको मोडर्न समाजको भन्छन् नि, बदलिएको समाज विज्ञानको स्वतन्त्र सिभिल सोसाइटीको नेतृत्व कहीँ न कहीँ मिडियाले गरिरहेको हुन्छ। त्यसैले संविधानमा यसलाई चौथो अङ्ग भनियो। त्यो चौथो अङ्गको महासङ्घ हुन्छ नि, त्यसको प्रतिनिधित्व छान्ने, छनौट गर्ने र टिकट दिने काम पनि राजनीतिक दलले गरे। न्यायालयको नेतृत्व छान्ने काम पनि राजनीतिक दलले गरे। सभामुख छान्ने काम पनि यिनैले गरे। मानवाधिकार आयोगको नेतृत्व यिनैले छान्न थाले। त्यसै गरी भ्रष्टाचार सम्बन्धी आयोग यिनैले छान्न थाले। निर्वाचन आयोगमा यिनैका मान्छे पुग्न थाले। उनीहरू एउटा कम्फर्टेबल आफ्नो एउटा सर्कल निर्माण गरिरहेका छन्, तर जनता थप निराश र विद्रोहको डिलमा पुगेका छन्, तर निकास निस्केको छैन। अब न्यायिक सोल्युसन, राजनीतिक सोल्युसन, सामाजिक सोल्युसन, आर्थिक सोल्युसन चाहिँ के हो त?
यसको अन्तिम विकल्प भनेको खोज्नलाई धेरै कठिन विषय बन्न थालिसक्यो। जस्तो तपाईँले अघि भने जस्तो 14-15वटा 13-14वटा संवैधानिक आयोग छन्।
आयोग,
ती संवैधानिक आयोगको प्रमुखदेखि लिएर सदस्यहरूसम्म सबै यिनै कार्यपालिकाको प्रमुखदेखि लिएर त्यो चलाउने प्रतिपक्षदेखि लिएर सबैका आफ्ना आफ्ना भागबन्डामा चाहिँ नि त्यहाँ सदस्य प्रमुखहरू चयन हुन्छन्। अब त्यो मात्रै होइन, सामान्य प्रशासन सञ्चालन गर्ने ठाउँमा समेत प्रमुखहरू नियुक्ति यिनैले गर्छन्। अर्को कुरा, सिभिल सोसाइटीको लागि भरपर्दो एउटा सरकारी संस्था भनेको नेपाल प्रहरी पनि हो। त्यो नेपाल प्रहरीको प्रमुख समेत तपाईँले भने जस्तो राजनीतिकरणको हावामा बगिसक्यो।
त्यो त पछिल्लो समय प्रहरीले गरेका एकपछि अर्का त्रुटिहरूले पनि त्यो सविस्तार पुष्टि गरिसक्यो।
सुन्नु न, अब म भन्छु, अनि म भन्छु अब बचेको, अब तपाईँले अघि भनि सक्नुभयो न्यायालयमा पनि त्यही खालको भर्ती हुन थालिसक्यो, राजनीतिक दलकै क्याडरहरू भर्ती हुन थालिसक्यो।
पत्रकार महासङ्घमा त्यही भयो,
पत्रकार महासङ्घको इलेक्सन हुँदै गर्दा पनि त्यो एउटा झुन्ड यसरी तय गरेको छ कि त्यो सञ्जालभित्र लाई सहज हुने हिसाब किताबले अब त्यहाँ विभिन्न दलका प्रतिनिधिहरू भागबन्डा गरेर ल एउटा टिम बनाउने, त्यो टिमलाई चाहिँ सबैले भएर सहयोग गर्ने, अनि त्यो टिमले जे जे गर्छ त्यो त्यो कुरा हाम्रो सबै दलको उत्तरदायित्व उसले हासिल गर्छ भन्ने हिसाबले तय गरिरहेको छ।
कानुनी रूपमा निर्वाचन देखाइदिने, वैधानिकता देखाइदिने, व्यवहारमा सेटिङमा चल्ने,
हो, वैधानिकता देखाइदिने। त पञ्चायतमा चुनाव गरे जस्तो, किनभने त्यहाँ दलविहीन पञ्चायती व्यवस्था थियो, तर दुई पक्ष भएर उठ्थे र कमसेकम जसले जित्यो भने आफ्नै पक्ष जान्थ्यो त्यहाँ। त्यही नीति यहाँ अवलम्बन हुन थालेको छ। र अर्को रह्यो, एउटै निकाय बाँकी छ बचेको, त्यो भनेको सेना। सेना आजसम्म त्यो अब त्यो हरकतको अन्तिम टुङ्गोसम्म पुगिसकेको छैन। त्यो हरकतमा पुर्याउने कोसिस चाहिँ बेला बेला भइराखेको छ। जस्तो नेपाल प्रहरीलाई 2007 सालमा काङ्ग्रेसको मुक्ति सेनाका क्याडरहरूलाई भर्ती गरिसकेपछि नेपाल प्रहरी बिटुलियो, नेपाल प्रहरीमा राजनीतिकरण भयो। त्यसपछि अहिले सेनामा अलिकति राजनीतिकरण कहाँबाट सुरुवाती भएको जस्तो देखियो भने, हुन त त्यो कमान्डसम्म पुगिसकेको छैन, चिफ अफ कमान्डसम्म पुगिसकेको छैन। जस्तो माओवादीको क्याडरहरूलाई त्यसमा इन्ट्री दियो, त्यहाँ कहीँ कतै राजनीतिकरण हुने सम्भावना देखिन सक्थ्यो, तर चिफ अफ कमान्डमा त्यो नपुगेको कारणले गर्दा अहिलेसम्म त्यो संस्था एउटा बचिया छ, त्यो एउटा संस्था बचिया छ।
त्यो रोकियो।
अन्यथा अरू जुनसुकै संस्था हेर्नुहोस्, जहाँसुकै हेर्नुहोस्, ट्रेड युनियनदेखि लिएर पत्रकार महासङ्घदेखि लिएर तपाईँले भने जस्तो अघि संवैधानिक नियोगहरूदेखि लिएर आयोगहरूदेखि लिएर कहाँनिर कुन ठाउँ चाहिँ बाँकी छ त अब राजनीतिकरण हुन भनेर खोज्नुपर्ने भयो।
म आउन त तपाईँसँग कानुनी संवादमै फर्किन्छु, तर प्रसङ्ग उठेका कारणले गर्दा छोटोमा एउटा प्रसङ्गबाट यो प्रसङ्गलाई बेट मार्न चाहेँ मैले। अहिले नेपालका ठुला राजनीतिक दल व्यवस्था ल्याउन लडेका नेता आफैमा स्वेच्छाचारी बनिरहेको र कतिपय कुरा कानुनी रूपमा देखाउन सकिने भए पनि व्यवहारिक रूपमा प्रतिशोध साँचेको भान आम मान्छेलाई भइरहेको परिप्रेक्ष्यमा अहिले जसरी आम समाज र समुदायमा मुद्दा प्रखर रूपमा उल्लेख गरिरहेका छन्, उनीहरू अझ मुखारित रूपमा समाजका असन्तुष्टिहरूलाई व्यक्त गरिरहेका छन्। ठुला राजनीतिक दलहरू यसलाई सम्हाल्नतर्फ उन्मुख भइरहेका छैनन्, तर जसले मुद्दा चर्काइरहेको छ असन्तुष्टिका, उनीहरूका पनि नीति, दृष्टिकोण, व्यवहार र नैतिकता सम्हाल्न सक्ने खालका छैनन् भने राजनीतिक रूपमा यो डेडलकको सिचुएसनमा नेपाल किन फस्यो, निस्किन्छ कसरी, निकाल्छ कसले?
हेर्नुहोस्, अब बडा इन्ट्रेस्टिङ प्रश्न गर्नुभयो तपाईँले। यसको समाधान कहीँ कतै हामीले गएर खोज्यौँ भने एउटा बृहत भेलबाडी र त्यो आन्दोलन अथवा यो व्यवस्थाप्रति नै धावा बोल्न सक्ने किसिमको चाहिने जनसहभागिताबाट मात्रै निकास निस्किन सक्ने सम्भावना मेरो दृष्टिकोणबाट मैले त्यो देखिराखेको छु।
तर मैले यसैमा काटेको होइन, मैले जोडेँ।
तर
यो आजको संसारमा त भू राजनीतिको बाछिटा ठोकिएर आइपुग्दो रहेछ र त्यसले पनि बढारेर लैजाँदो रहेछ। तर दक्षिण एसियामै भएका परिवर्तनहरूलाई हेऱ्यो भने चाहे त्यो बङ्गलादेश होस् चाहे त्यो श्रीलङ्का होस्, विद्रोह त भयो, विद्रोह पछाडि न त्यहाँको मुलुकको आम लागेका र खियाहरू हटाउन सकियो, न सोचे जस्तो परिवर्तन आउन सक्यो, खालि कोही पात्रलाई प्रतिस्थापन मात्र गर्न सकियो, कसैलाई ल्याउन मात्र सकियो भने कतै नेपाल पनि त्यही एउटा विद्रोहमा जाने तर त्यसले निकास र परिणाम दिन नसक्ने अर्को ठुलो गोलचक्करमा फस्ने त छैन,
हो, अब यही कुरालाई म एउटा प्राकृतिक विषयसँग म जोडेर म तपाईँलाई इक्जाम्पलको रूपमा प्रस्तुत गर्छु। बर्खामा भेल आउँदै गर्दाखेरिमा खरेबाट बगेर आएको भेललाई हामीले तल गएर तटमा बस्नेहरूको प्रतिघात हुन्छ भनेर हामीले कहीँ कतै नियन्त्रण गर्न खोज्यौँ भने के हुन्छ? हामीलाई नै बगाउँछ त्यो भेलले, होइन?
झन् ठुलो विध्वंस हुन्छ।
हामीलाई नै बगाउँछ, जसले रोक्न खोज्छ त्यसैलाई बगाउने होइन र भेलले, होइन र? भनेपछि तपाईँले अघि भनेको प्रश्नमा दम छ। किन दम छ भनेदेखि भोलि परिवर्तन पछिको पनि सम्भावना यस्तै रहने र अझ योभन्दा गोलमटोल हुने अवस्था आयो भने को जिम्मेवार हुने भन्ने तपाईँको प्रश्न हो, होइन? अब जिम्मेवारी जोसुकैले लेला तर भेललाई नियन्त्रण गर्न सक्ला कि नसक्ला भन्ने कुरामा तपाईँ हामीले पनि त आकलन गर्नु पऱ्यो नि, कमसेकम पाखामा बसेकाहरूले। तपाईँले समयले ल्याएको भेललाई चाहे जोसुकै जुनसुकै परिणाम आओस्, जस्तोसुकै परिणाम भोग्नु परोस्, तैपनि त्यो भेल आएरै छोड्छ, तयार हुने हो।
रिस्क बेयरिङको निम्ति तयार हुने हो, होइन?
त्यो बाहेक अरू केही उपाय छैन। तपाईँले अघि भने जस्तो परिणाम जुनसुकै आउला, परिणाम सही आइदिए उचित हुन्थ्यो र रेडी टु एक्सेप्ट, जसरी पनि हामीले त त्यो कुरालाई त वहन गर्नै पर्छ, बियर गर्नै पर्छ भने अब यो अराजकताको स्थितिलाई रोक्ने कसले त?
रेडी टु एक्सेप्ट।
कि त रोक्नलाई अहिले नै भएको मौजुदा संविधान र यो दलहरूले त्यो रोक्ने एक किसिमको चाहिने स्टेपहरू तय गर्नु पर्यो। त्यो तय गर्न सक्ने छैन, छैन, प्रष्ट रूपमा छैन, संविधानमै छैन यो कुरा।
त्यो यात्रामा उन्मुख राजनीतिक दलहरू देखिन्नन्।
जस्तो विमतिलाई रोक्नको लागि त, विमतिलाई एड्रेस गर्नको लागि त संविधान त हामीले चुनावी परिणामलाई हेर्दै गर्दाखेरिमा निर्वाचन आयोग मार्फत नो भोटको सिस्टम राखिदिएको भए त्यो विमतिलाई रोक्न सक्ने ठाउँ त्यहाँ बन्थ्यो होला नि। हामीले किन राखेनौँ?
विदेशमै रहेका नेपालीले भोट हाल्न पाउने कुरालाई पनि जोड्नु पर्ला।
हामीले जबरजस्त हो त्यो कुरा पनि जोड्न पाउँथ्यो होला नि त।
आधा युवा विदेशमा रहने,
अस्ति एउटा जीवा लामिछानेले लेखिरहनु भएको थियो सोसियल स्ट्याटसको रूपमा, एउटा सामान्य हिस्ट्री लेख्नु भएको थियो। पञ्चायतमा पनि त्यो कानुन थियो त्यति बेला,
एनआरएनको पूर्व अध्यक्ष।
पञ्चायतमा पनि त्यो कानुन थियो। विदेशमा बस्नेहरूले पार्सल मार्फत अथवा अब हुलाक मार्फत चाहिने आफ्नो चाहिने भोटिङ राइट्स गर्थे कुनै बेला। तर अहिले प्रजातन्त्रमा त्यो कुरा किन हनन गरियो, त्यो कुराको अन्त्य किन गरियो? प्रजातन्त्र लोकतन्त्रमा त अझै संरक्षित हुनुपर्थ्यो त्यो कुरालाई भनेर उठान गरिराखेका थिए। अनि मैले यही कुरासँग जोडेर के भन्नु खोजेको भने, भन्न चाहिँ हामी उन्नत लोकतन्त्र र गणतन्त्रको हवाला दिने, तर त्यो उन्नत लोकतन्त्र र गणतन्त्रले वास्तविक गणतन्त्र र लोकतन्त्रलाई एड्रेस गर्न नसक्ने खालको कानुन निर्माण गरेर जबरजस्त जनतालाई चाहिँ नि हेलिन भेलमा हेलिन बाध्य बनाइसकेपछि अनि त्यो भेलको आँकडा नबढेर के बढ्छ, अराजकताको आँकडा नबढेर के बढ्छ? अनि त्यो अराजकतालाई, त्यो भेललाई नियन्त्रण गर्छु सक्छु भनेर कसैले नियन्त्रण गर्न सक्ला? तपाईँले भने जस्तै कानुनमा हामीले त्यो लुप ठाउँ दिएको भए, जसरी अरू विभिन्न कुराहरूलाई ठाउँ दिएको छ नि त, अप्सन दिएको छ नि त, जस्तो नो भोटको अप्सन राखिदिएको भए वास्तवमा त्यो एक किसिमको रेफरेन्डमको रूप लिन्थ्यो त्यसले। किन भन्दा नो भोटको सङ्ख्या यति भयो, त्यस कारणले निर्वाचन विफल भयो भन्ने ठाउँ पनि रहन्थ्यो।
अब यसलाई दुईटा पात्रको प्रसङ्गबाट यसलाई हेरौँ। गत आम निर्वाचनमा दुईटा राजनीतिक दल सुशासनको मुद्दा बोकेर गएका हुन्। एउटा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, उसले भ्रष्टाचार गर्नु भनेको आमाको रगत पिउनु बराबर हो भन्ने नारा दियो र नेता गाउँ गयो भने चोर आयो भन्छन् भन्ने अभिव्यक्तिले त्यो सेन्टिमेन्ट तान्यो। उहाँ पनि उपप्रधानमन्त्री सहित ऊर्जा मन्त्रालयको नेतृत्व गर्नुभयो त्यस पार्टीका अध्यक्षले पनि। र अर्को नो not again, यिनै नेतालाई हराउनुपर्छ भन्ने पोलिटिकल क्याम्पेनिङ सुरु गरेर राजनीतिमा जानुभयो र राजनीति सुरु गरेको केही महिनामै असाधारण जनमत प्राप्त गरेर सदनको चौथो ठुलो शक्तिको रूपमा रासोपा आयो र सभापति रवि लामिछाने दुई पटक उप प्रधानमन्त्री सहित गृहमन्त्री हुनुभयो। अहिले राजेन्द्र लिङ्गदेनको कुरा एकैछिनलाई छोडिदेऊ, सुशासनको मुद्दा जनतासँग पुर्याइदिने नेता आफै ठगी, कृत्य, सङ्गठित अपराध के के हो के के ती विषयमा अब मुद्दा चल्ने अथवा अब न्यायिक पाटो कहाँसम्म पुग्ने हो थाहा छैन। जसले सुशासनको मुद्दा आम जनतासँग पुर्याइदियो ऊ जेलमा छ, तर नेपाली कङ्ग्रेस र नेकपा एमाले सरकार सञ्चालनका अवधि छोटा छोटा भए, साना राजनीतिक दलसँग मिल्दा रिक्स भयो हामीलाई भनेर उनीहरू आफू मिलेर बसेका छन् र 84सम्म सँगै मिलेर जान्छन् भनेका छन्। अर्को कुरा मिल्छ भने थ्रेसहोल्ड 10% लगाम भनेका छन्। निर्वाचन प्रणालीलाई समानुपातिकलाई फेरबदल गरौँ भनेका छन् भने अब नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलिरहेको अवस्था, सुशासनको मुद्दा बोक्ने रवि लामिछाने जेलमा पुगिसकेको अवस्थामा यो सुशासनको मुद्दा यहीँ सकिन्छ कि, नेतृत्व गर्न कोही आउँछ कि, विद्रोह हुन्छ कि, अब हुन्छ के समाजमा?
अब तपाईँले अघि बडा राम्रो तरिकाले उठान गर्नुभयो विषयलाई। सुशासनका मुद्दा नबोक्ने यो देशमा कुन दल होला र? समाजवादको मुद्दा नबोक्ने यो देशमा कुन दल होला र? सबै दलहरू आफूलाई समाजवादी भन्छन् र सबै दलहरू हामी सुशासनको राजनीति गर्छौँ भन्छन्।
बीपीको त्यो प्रजातान्त्रिक समाजवाददेखि
त कसैले कुशासनको राजनीति गर्छु भनेको त छैन, कसैले म पुँजीवादको संवाहक हुँ भन्ने पनि भनेको छैन। यहाँ त सबै समाजवादी छन् र सबै सुशासनका मुद्दा बोकेर आएका छन्। तर वास्तवमा अघि तपाईँले उठान गर्दै गर्दाखेरिमा आमाको रगत खानु बराबर हो, भ्रष्टाचार गर्नु भन्नेहरूले त कहीँ कतै हिजो कहीँ कतै धोका दिए दिए, तर यही निर्वाचनको 6 महिना अगाडि जन्मिएको राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो वैकल्पिक दल जसले चाहिँ हामी नो not again भनेर आयो, फेरि त्यही जोसमाथि नो not again भनेर उनीहरूले भनेका थिए।
भ्रष्टाचार गरेर खानु भनेको तिनै बाहरूको फेर समाएर
अनि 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 तिनैलाई चाहिँ नि फेरि संसदमा आएर भोटिङ गरेर आफू समेत त्यो भाग लिने भागबन्डाको राजनीतिमा उनीहरू प्रवेश गरेको कारणले आज यो गोलचक्करमा उनीहरू फस्न गएका हुन्। भलै यसो नगरेका हुन्थे भने सम्भवतः यति धेरै रवि लामिछानेमाथि अथवा स्वतन्त्र पार्टीमाथि मुद्दा उठ्दा पनि उठ्दैन थियो होला, प्रतिपक्षको रूपमा खडा भइदिएको भए, अथवा उनीमाथि उठेछ भने पनि बाँकी सिङ्गो दलले त कमसेकम नो not again भन्नेको आफ्नो एउटा मुद्दालाई र नारालाई साबित गरेको कारणले पनि भविष्यमा स्वतन्त्र पार्टी भनेको एउटा व्यक्तिमाथि एउटा औँलोमा बिख लाग्यो भने त्यो औँलो झर्ला, बाँकी चारवटा औँला त बाँकी रहन्छ भन्ने एक किसिमको चाहिँ नि आशा आकाङ्क्षा कहीँ कतै जनतामा अल्झिरहन्थ्यो होला।
त्यो बचाउन सकेन।
त्यो कुरालाई उनीहरूले बचाउन सकेनन्। किन भन्दा क्षणिक उत्तेजनामा, क्षणिक निर्णयमा, अलिकति इमेच्योर राजनीतिमा र अलिकति छिटो सत्तालाई सम्हालिहाल्ने र सत्ताको बेनिफिट लिइहाल्ने, सत्ताको मोहजालमा फसिहाल्ने उनीहरूको प्रतिस्पर्धाले गर्दाखेरिमा आज जनताले 30-32 वर्ष लगाएर प्राप्त गरेको विकल्पमाथि पनि प्रश्न चिन्ह खडा भएको छ।
अब यी राजनीतिक दलको क्यारेक्टर र अदालती प्रक्रियालाई जोडेर हेरौँला सबैको राजनीतिक दलहरूलाई। रवि लामिछाने पक्राउ परिसके पछाडि, पक्राउ पुर्जी जारी भइसके पछाडि पार्टी कार्यालयमा घोषित वा अघोषित रूपमा रवि लामिछानेले काठमाडौँ उपत्यकामा रहेका कार्यकर्तालाई जिन्दाबाद र मुर्दाबादका नारा पार्टी कार्यालयको प्राङ्गणमा लगाउनु भयो। त्यस पछाडि ती पार्टी पङ्क्तिहरू अदालत बाहिर, प्रहरी कार्यालय बाहिर जताकतै जिन्दाबाद र मुर्दाबादका नारा लागे। अर्को कुरा फेरि पुराना राजनीतिक दलहरूले के भन्छन् भने हामी अदालतलाई कहिले धम्काएनौँ, प्रहरीलाई कहिले धम्काएनौँ, हाम्रा शीर्षस्थ नेताहरू जेल पर्दाखेरि पनि उसलाई छुटाउनुपर्छ भनेर प्रेसराइज कहिले पनि गरेनौँ, तर नयाँले उल्टो स्वतन्त्र न्यायपालिकामाथि धावा बोले भनेर भनिरहेको अवस्था छ। अब अहिले प्रधान न्यायाधीशले नै के भन्नुहुन्छ भने महान्यायाधिवक्ताको कार्यालय अर्थात् सरकारी वकिलको कार्यालयले जसरी मुद्दाहरू फिर्ता पठाइदिने काम गरिरहेको छ, चाहे लीला वल्लभको कुरा होस्, चाहे नेकपा एमालेका पोखराका नेता राजीव पहाडीको कुरा होस्, यस्तो गर्न मिल्दैन भनेर प्रधान न्यायाधीशले बोल्नुहुन्छ भने यो पाकिराखेको कुरा के हो?
अब तपाईँलाई यही कुरा अलिकति पुरानो प्रसङ्गसँग जोड्नु, जस्तो हिजो रवि लामिछानेकै मुद्दाको कसमा पनि महाधिवक्ताको कार्यालयले मुद्दा चल्नु आवश्यक छैन भनेर डिक्लेयर गरेकै हो। तपाईँ प्रहरी प्रमुखले पनि निर्दोषिता साबित गरेकै हुन्, त्यही संसदको संसदीय समितिभित्रै बसेर अहिले पनि रेकर्ड होला, त्यो खोजेर हेऱ्यो भने छ होइन, तपाईँहरू जस्तो मिडियासँग पनि त्यो रेकर्ड बाँकी नै छ।
प्रहरीले पनि निर्दोष, संसदीय समितिमा बसेर छ, यिनै प्रधानमन्त्रीले सदनमा बोलेको पनि छ।
भनेपछि अहिले त्यो कुरा हुनु त अस्वाभाविक हुँदै भएन, किन भन्दा जो शक्तिमा बस्छ, जसले शक्तिलाई सञ्चालन गर्छ, जो शक्तिको चाहिँ नि लगाम लिएर बसेको छ, त्यसका हकमा त कुनै कुरा पनि निष्क्रिय छ भन्ने कुरा त प्रश्न भइहाल्यो होइन। सक्रियता त कसमाथि लागू हुन्छ भने जो निरीह छ, जो कमजोर छ, त्यो माथि नै लाग्ने हो भन्ने कुरो त प्रश्न भइहाल्यो।
सर यसलाई यसरी हेरौँ न, यसलाई यसरी हेरौँ न। अहिले के भन्छ थाहा छ? एउटा क भन्नेले ख भन्नेलाई यो कालो भन्छ, ख भन्नेले क भन्नेलाई भन्छ यो त कालो होइन सेतो भन्छ, ग भन्नेले घलाई भन्छ यो त निलो भन्छ, अर्काले रातो भन्छ, अर्कोले पहेँलो भन्छ, यहाँ त रङै छैन भनेर भनिरहन्छ। भने यो राजनीतिक दलको यो खाले चलखेलमा नेपाली जनता कहिलेसम्म ढाल बनिरहने हो?
हेर्नुहोस्, अब तपाईँले प्रश्न बनाउने मौका दिनुभयो मलाई, त्यसको लागि धन्यवाद। नेपाली जनता जुन दिनसम्म कुनै पार्टी विशेषको वकालत गर्न छोडेर स्वतन्त्र जनता बन्छन्, त्यो दिनबाट तपाईँले भने जस्तो निराकरण हुन्छ। जबसम्म जनता कुनै न कुनै दलको एफिलिएसनमा रहन्छन्, त्यो दलको सदस्य रहन्छन्, कार्यकर्ता बन्छन् र कार्यकर्ताको दृष्टिकोणबाट बहस पैरवी गर्छन्, तबसम्म यो कुरा क्लियर हुनेवाला छैन।
भनेको जनता स्वतन्त्र जनता भएनन् कि यहाँ राजनैतिक दलका कार्यकर्ता हुँदा को समस्या हो?
त्यसकारणले हो दलका कार्यकर्ता, जनता दलका कार्यकर्ता भए, जनताले चुनावमा बेनिफिट खोजे, चुनावमै बेनिफिट खोज्दै गर्दाखेरिमा दलका कार्यकर्ताहरूले, दलका नेताहरूले चुनावमा खर्च गरे, त्यो चुनावको खर्च उठाउनको लागि सत्ता र शक्तिमा गइसकेपछि सत्ता र शक्तिको दुरुपयोग गरे, त्यसकारणले कुशासन बढ्यो। अब निरन्तर रूपमा त्यो कुरालाई लागू गर्दै गर्दाखेरिमा जनताले पनि के सोचेनन् भने हामी दलका कार्यकर्ता होइनौँ, दलका सदस्य होइनौँ, दलको ठेकेदार होइनौँ, हामी स्वतन्त्र नागरिक हौँ। स्वतन्त्र नागरिक भइसकेपछि मात्रै जनता जनार्दन बन्न पाइन्छ भन्ने सोचमा नआएसम्म तपाईँले भने जस्तो निराकरणको अवस्था आउँदैन। कहिले स्वतन्त्र भइदिने, स्वतन्त्र पार्टीको भइदिने, कहिले काङ्ग्रेसको भइदिने, कहिले एमालेको भइदिने, कहिले माओवादीको भइदिने, कहिले राप्रपाको भइदिने, कहिले कहीँ कतैको भइदिँदाखेरिमा र तपाईँ हामीले बहस पैरवी गर्दै गर्दा पनि कहीँ कतैपट्टि झुकाव राखेर बहस पैरवी गर्दै गर्दाले गर्दाखेरिमा जनतामा चेतनाको कमजोर भयो। जबसम्म जनता सचेत भएर चाहिँ जनता जनार्दन बन्दैनन् तबसम्म यो अवस्था रहिरहन्छ।
तबसम्म हुने यही नै हो। अब अहिले प्रहरी र न्यायालय मिलेर 500 भन्दा बढी सहकारी पीडितको पैसा खानेहरूलाई, पीडकलाई कानुनी दायरामा ल्याइसकेको परिस्थिति छ। थुनामा छन् 500 भन्दा बढी व्यक्ति त। 77 अर्बभन्दा बढीको रकम लगानीकर्ताको डुबिरहेको अवस्था छ। अहिले देख्दा त 500 जना व्यक्ति थुनिएको अवस्था छ। वास्तवमा पीडितले त्यति बेला मात्रै न्याय पाउँछ जति बेला उसको गुमेको पैसा, धरापमा परेको पैसा फिर्ता आउँछ। तर यो पैसा कसरी फिर्ता ल्याउने भन्नेतर्फ न प्रहरी, न प्रशासन, न सरकार, न राजनीतिक दल, न नागरिक समाजको ध्यान छ। खालि कसैलाई थुन्ने भन्नेमा ध्यान केन्द्रित किन भइरहेको छ?
यस, तपाईँले अहिले सही प्रश्न गर्नुभयो, मेरो मनभित्र खेलेको कुरालाई गर्नुभयो र जनताले पनि यही चाहेका होलान्, मलाई त्यस्तो लाग्छ। सहकारी पीडित भएर सडकमा आन्दोलन गर्न, न्याय माग्न गइरहेको जनतामाथि जबसम्म यो राज्य सरकारले लाठो हानेर टाउको फुटाउँछ त्यो दिनसम्म यो सरकारले साँच्चीकै सहकारी पीडितलाई न्याय देला भनेर तपाईँ विश्वास गर्न सक्नुहुन्छ?
रकम फिर्ता नभएसम्म त जो जसलाई थुने पनि के हुनेवाला छ?
हेर्नुहोस् है, कसैलाई जुनसुकैलाई तपाईँ छ नि 3 करोड जनतामा 1 करोड त लगभग विदेशमै होलान् र 2 करोड जनतामा 1.5 करोडभन्दा बढी जनता त सहकारीबाट पीडित भएका छन्। अब छानबिन गर्दै जाँदाखेरिमा यो त 40-45वटा सहकारीको छानबिन गर्दा मात्रै यति मान्छे आएका हुन् र यति तपाईँले अघि भने जस्तो 78 करोड 79 करोड आएको हो। त्यो त झन्डै 2.5 खर्बको हाराहारीमा, 3 खर्बकै हाराहारीमा चाहिँ नि त्यो अपचलन भएको सम्पत्ति भोलि देखा पर्छ, दिनानुदिन त्यो बढ्दैछ। अब मान्नुहोस् त्यो सहकारीलाई नियमन गर्न तपाईँले अहिले सहकारी पीडकलाई त ल जेलमा हालौँला अरे, ल त्यो कानुनी उपचार खोजौँला अरे, थुनौला अरे, 5 वर्ष थुनौला, 2 वर्ष थुनौला, 10 वर्ष थुनौला, बढीमा कति छ न्याय ऐनले तय गरेको मिल्नेभरि थुनौला।
थुनौला, ठिक छ, मिल्ने भरि थुनौला।
तर त्यो जनताले राखेको पैसा चाहिँ फिर्ता गर्ने कसले? सुन्नुहोस् है,
त्यो पैसा फिर्ता नभएसम्म त त्यो बचत गर्ने मान्छे त बाँच्न सक्दैन।
अब मलाई डिरेल नगर्नुहोस्, अब मलाई स्मुथली बोल्न दिनुहोस्। म के भन्छु भने राज्यको कानुनद्वारा स्थापित भएको अविच्छिन्न उत्तराधिकारवाला संस्थाले बेइमानी गर्यो भने, जनतामाथि अन्याय गर्यो भने त्यसको जिम्मेवारी राज्य हुने कि नहुने? एक अर्को कुरो सुन्नु न, अब त्यही संस्थालाई नियमन गर्नलाई राज्यले अर्को नियमनकारी संस्था पनि तय गरेको छ, सहकारीलाई नियमन गर्ने।
हुनुपर्ने त राज्य नै हो नि त, पक्का।
नियमनकारी संस्थामा पनि तपाईँले अगाडिको प्रश्नमा जस्तै
उसलाई केही नहुने,
सुन्नु न, म भन्छु, त्यहाँ दलका प्रतिनिधिहरू खटाइएको छ, विभिन्न दलबाट आफ्ना क्याडरहरू त्यहाँ सहकारी नियमन गर्ने निकायमा पनि त्यहाँ खटाइएको छ। अब तिनलाई चाहिँ छानबिन गर्ने कि नगर्ने? त्यो नियमनकारी संस्थाले नियमन नगरेको कारणले सहकारीमा ले अपचलन गर्यो, जनताको पैसा अपचलन गर्यो। अब त्यो नियमनकारी संस्थाका तत्त प्रतिनिधिहरूलाई चाहिँ कारवाही कहिले गर्ने, थुन्ने कहिले? अर्को एउटा प्रश्न। अर्को प्रश्न, राज्यको कानुनद्वारा निर्मित उभिएको अविच्छिन्न उत्तराधिकारवाला संस्थाले बेइमानी गर्यो भने त्यसको जिम्मेवार सरकारले लिने कि नलिने? होइन भने त्यो काम गर्नको लागि त्यो सरकारले किन जिम्मेवार व्यक्ति ठहरायो, जिम्मेवार संस्था बनायो त्यो सहकारीलाई? र अर्को कुरो, राज्यले हिजो धेरै ठाउँ मैले बहस परिगरिसकेको छु यस विषयमा, राज्यले हिजो तिनवटा पिल्लर, अर्थतन्त्रको तिनवटा पिल्लर मध्ये एउटा पिल्लरलाई सहकारीलाई भनेको होइन, अनि त्यो अर्थतन्त्रको एउटा पिल्लर ढलिसक्दा पनि र धमिराले खाएर लडिसक्दा पनि अनि राज्यले त्यसको ग्यारेन्टी लिँदैन भने त्यो पिल्लरमा उभिएको राज्य शक्ति चाहिँ कति दिन ठहर्ला, कति दिन खडा भइराख्ला?
एउटा सहकारी राखेको
दुईवटा मात्रै पिल्लरले, तिनवटा पिल्लरमध्ये एउटा पिल्लर ढलिसकेपछि त बाँकी रह्यो त दुईवटा पिल्लर, त्यो त लड्ने नै हो।
त्यो त लड्ने नै हो।
भनेपछि यो व्यवस्थालाई बगाउने, यो संविधानलाई बगाउने अवस्था त्यहीँबाट सुरुवाती हुन्छ कि जब राज्यले पीडितहरूको जिम्मा हामी लिन्छौँ, 3 खर्बभन्दा बढी सहकारीले अपचलन गरेको सम्पत्तिको जिम्मा हामी लिन्छौँ, जनताको सम्पत्ति फिर्ता गर्ने जिम्मा हामी लिन्छौँ र त्यो सहकारी पीडकहरूलाई चाहिँ नि हामी कारवाही गर्छौँ र त्यहाँबाट असुल उपर गर्छौँ भनेर जबसम्म राज्यले त्यसको जिम्मेवारी लिँदैन तबसम्म यो स्थितिले यो व्यवस्थालाई समाप्त गर्छ।
सर एउटा यसमा इन्ट्रेस्टिङ कुरा छ है, लामो नबन्नुहोस्, मलाई समय सकाउन भनेर आइसकेको छ। जति सहकारीको रकम डुबेको छ नि, कसैमा 1 अर्ब 2 अर्ब 3 अर्बको डुबेको होला, ती कतिपयको सम्पत्ति कति छ भने डुबेको मात्र 1 अर्ब 2 अर्ब छ, त्यसको चल सम्पत्ति नै बिक्री गर्यो भने 5, 7, 8 अर्ब 10 अर्बको छ भने त्यो सम्पत्तिलाई जफत गर्ने, बेच्ने र पीडितको रकम फिर्ता गर्ने ध्याउन्नमा राज्य संयन्त्र किन छैन?
हो, राज्यले निराकरण खोजेको हो भने, साँच्चीकै सोलुसनतिर खोजेको हो भने
होइन, किन छैन के मेरो प्रश्न त्यो, किन, वाइ?
त्यो राज्य यति बेलासम्म त्यो अवस्थामा जाँदैन तबसम्म त्यो सहकारीको समस्या निराकरण हुँदा पनि हुँदैन। मैले भन्न खोजेको त्यो राज्य संयन्त्र नै यसरी गठित भएको छ कि त्यो सहकारीलाई अगाडि पर्दा अगाडि राखेर शोषण गर्ने, जनतालाई शोषण गर्ने संस्थाको रूपमा खडा गरेर त्यो राज्य शक्ति सञ्चालन गर्ने तत्त दलका प्रतिनिधिहरू नै त्यसमा सम्मिलित छन् र उनीहरूकै इन्ट्रेस्टमा यो काम भएको छ भन्ने कुराको प्रष्टीकरण यही कुराले देखाउँछ।
हुन्छ, मसँग समय सकियो, त्यही पनि म एउटा प्रसङ्गबाट कार्यक्रमलाई भेट मार्छु, छोटकरीमा जवाफ दिने प्रयत्न गर्नुहोस्। केपी ओली प्रधानमन्त्री हुँदा नै विप्लव, नेकपाका महासचिव विप्लव भन्दैछु, नेकपालाई प्रतिबन्धित अवस्थाबाट खुल्ला राजनीतिमा सहमति गरेर सरकारले ल्याएको हो। प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो। सीके राउतलाई पनि प्रतिबन्धित अवस्थाबाट सक्रिय राजनीतिमा ल्याएको अहिलेकै प्रधानमन्त्री केपी शर्मा ओलीले हो। तर यही सरकारका कानुन मन्त्रीले अब ती मुद्दाहरू फिर्ता हुँदैनन्, प्रक्रिया अगाडि बढाइन्छ भन्ने कुरा बोलिसक्नुभयो र फिर्ता नहुने वातावरण देखिरहेको छ भने अब यो भइरहेको के हो, हुन खोजिरहेको के हो?
म भन्ने यो कुरालाई अन्तिम एउटै शब्दमा, सरकार जिम्मेवार नभएर गैर जिम्मेवार भएर ध्वंसात्मक राजनीतितिर अगाडि बढ्दैछ, रिभेन्जको राजनीति गर्दैछ सरकारले। त्योभन्दा अरू फरक कुरा केही पनि होइन। त्यही रिभेन्जको राजनीतिले अब यो व्यवस्थालाई पनि अन्त्य गर्ने सम्भावनातिर जान सक्छ र भोलि यिनै सरकार चलाउनेहरू फेरि अर्काको कारणले प्रताडित हुनुपर्ने अवस्था निर्माण हुन सक्छ।
हस्, कार्यक्रममा सहभागी भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण विचार प्रकट गरिदिनु भयो। थप बाँकी श्रृङ्खलामा थप विषयमा हामी संवाद गर्नेछौँ। आज संवादको निम्ति म तपाईँप्रति धन्यवाद व्यक्त गर्छु।
मेरो विचार सम्प्रेषण गर्ने मौका दिनुभयो, सम्पूर्ण तपाईँको मिडिया टिमलाई पनि मेरो धन्यवाद।
धन्यवाद। दर्शकवृन्द, आजका लागि निर्धारित समय सकियो। हेर्दै गर्नुहोला योहो टेलिभिजन। नमस्ते।